र अब यो राम्रो सुझावहरू आएको छ। यसमा उच्चस्तरीय वित्तीय क्षेत्र समन्वय समिति रहेको छ। अर्थमन्त्रीज्यूले चेयर गर्नुहुन्छ, राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यू, गभर्नर लगायतको उच्चस्तरीय समितिको मिटिङ हिजो पनि बसेको थियो। वित्तीय पहुँचमा अब एउटा केवल बैङ्किङ कुरा मात्रै नपर्ने, बैङ्किङ सेवासँग सम्बन्ध सँगसँगै बिमासँग सम्बन्धित सेवाहरू, अहिलेको अब सेयरसँग सम्बन्धित सेवाहरू समेत पनि वित्तीय क्षेत्रले ओगट्नु पर्ने एउटा आवश्यकता रहेको छ। र यसैमा पनि फेरि शाखा पुग्नु मात्रै पहुँच पुग्नु रहेनछ। अहिले चाहिँ सबै स्थानीय तहहरूमा शाखा पुगेका छन् र शाखाको मात्रा हेर्ने हो भने कुनै ठाउँमा चाहिने भन्दा बढी पनि पुगेका छन् र त्यसले हाम्रो वित्तीय क्षेत्रको कस्ट चाहिँ बढाइरहेको छ। त्यो कस्ट भनेको फेरि यो हामी नागरिकलाई र यसका चाहिँ उपभोक्तालाई नै पर्ने कस्ट हो र यसलाई चाहिँ पहुँचयोग्य बनाउने अर्को कुरा भनेको एउटा लोन प्राप्त गर्नका लागि नागरिकले कति किसिमका कागज पेस गर्नुपर्छ। पहुँचका लागि त नागरिकलाई सहज पहुँच हुनु पर्यो। त्यस्तो सहज पहुँच सहितको कसरी सहज पहुँच कायम गर्न सकिन्छ? सँगसँगै लघु वित्तका कुराहरू छन्। लघु वित्तले फेरि सहज रूपमा चाहिँ उपलब्ध गराएको अवस्था पनि छ र त्यससँग सम्बन्धित अहिले कतिवटा चाहिँ समस्या आएर मन्त्रालयले वार्ता समिति बनाएर वार्ताका माध्यमबाट समाधान पनि क्रमशः खोज्दै गइरहेको छ र यसलाई सर्ट टाइममा 45 दिन सर्ट टाइममा यो चाहिँ वित्तीय पहुँच र वित्तीय साक्षरता लगायतका विषयमा अब कति कस्तो रहेको छ भने वित्तीय सेवा एउटै बुझाइ छ नागरिकको, सहकारीबाट लिएको, लघुवित्तबाट लिएको, बैङ्कबाट लिएको ऋण र पैसालाई एउटै बुझिन्छ। अब त्यसमा धेरै कुराहरू गर्ने गरी हिजो एउटा उच्चस्तरीय समिति गठन भएको छ। त्यसैले मेरो चाहिँ हजुरहरूलाई निवेदन, यसमा चाहिँ यो वित्तीय क्षेत्रमा नागरिकको सहज पहुँच कायम गर्नका लागि अर्थ मन्त्रालयलाई निर्देशन दिने भन्ने मात्रै भयो भने राष्ट्र बैङ्क भएपछि वित्तीय यो बैङ्किङ क्षेत्र मात्रै कभर हुन्छ। अर्थ मन्त्रालयले बिमा सेक्टरको बिमालाई चाहिँ यसलाई चाहिँ मोनिटर गर्छ, सेयरतिरको सेभोनतिर चाहिँ उ गर्छ, राष्ट्र बैङ्कतिर चाहिँ हजुरको ब्याङ्किङको लागि गर्छ र यसको अध्ययन चाहिँ भइरहेको समेत पनि जानकारी गराउँछु।